नेपालको स्विजरल्यान्ड मानिने दोलखा जिल्लामा अवस्थित जिरीको केही ऐतिहासिक कुराहरू आज हामी यस भिडियोमा समावेश गर्दैछौँ। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। करिब समुद्री सतहबाट 15,555 मिटरको उचाइमा रहेको जिरि नेपालको स्विजरल्यान्ड नामले अवस्थित छ। 41-42 सालतिर नेपाल घुम्न आउने पर्यटकहरू धेरै थिए। त्यसमध्ये स्विसहरूको बाक्लो उपस्थिति थियो। स्विस सरकारले जिरीको विकासमा आफ्नो लगानी भित्राएर विभिन्न क्षेत्रमा विकास गरेर जिरीलाई पर्यटकीय गन्तव्यको मार्ग पनि बनाएको थियो। यस जिरीको लिङ्कन बजार उत्तिकै सौन्दर्यता र धार्मिक दृष्टिकोणले निकै रमाइलो मानिन्छ। यस क्षेत्रको मुख्य आम्दानी चौरी गाईको दुध, छुर्पीहरू लगायत विभिन्न कुराहरूबाट पनि उनीहरूले आम्दानी गरिरहेका छन्। हाटडाँडाबाट जिरीलाई निगालेर हेर्ने हो भने सायद हामीलाई स्वर्गको अनुभूति हुन्छ। विक्रम सम्वत 2018 सालमा निर्माण भएर सञ्चालनमा आएको एयरपोर्ट विक्रम सम्वत 2042 सालदेखि हवाई उडान भने पुरै बन्द रहेको छ। अहिले भने कहाँ थियो एयरपोर्ट भनेर छुट्याउन पनि निकै गाह्रो पर्छ। समुद्री सतहबाट उच्च स्थानमा रहेको जिरि बाह्रै महिना हरियाली भएर आफ्नो सौन्दर्यतालाई निकै चमकमा राखेको छ। चारैतिरबाट छेकेको बीच भागमा रहेको जिरि अनुकूल वातावरण अनुसार फरक फरक सौन्दर्यता दिने भएकोले 41-42 सालतिर घुम्न आउने स्विसका पर्यटकले यस क्षेत्रलाई नेपालको स्विजरल्यान्ड भनी नामकरण गरेको पाइएको छ। पहिलाको भन्दा निकै परिवर्तन भएको जिरि सौन्दर्यता, धार्मिक विविधतामा निकै विकास भएको छ। दोलखा जिल्लाको पर्यटकीय स्थलमध्ये जिरि पर्यटकीय स्थलको एक नम्बरमा पर्छ। यस क्षेत्रमा जिरेलहरूको निकै बाक्लो बस्ती पनि रहेको छ। विकासको हिसाबले हेर्ने हो भने हस्पिटल, पशुपालन, पशु विज्ञान, टेक्नोलोजी, साइन्स जस्ता क्षेत्रहरूमा निकै विकास भएको पनि पाइन्छ। दोलखा जिल्लाको तामाकोसी हुँदै उकालोतर्फ लाग्यौँ भने जिरि जाने गन्तव्य भेटिन्छ। जति हामी उकालोतर्फ लम्कँदै गर्छौँ, नाम्दो हुँदै मैना पोखरी, खावा डाँडा, हाट डाँडा हुँदै जिरीको सौन्दर्यता देख्न सकिन्छ। जिरि एक हिसाबले हेर्ने हो भने भौगोलिक दृष्टिकोणले निकै भरिपूर्ण पनि मानिन्छ। यस क्षेत्रमा आफ्नै रीतिरिवाज छ, आफ्नै परम्परा छ। पाहुनाहरूलाई स्वागत गर्ने प्रचलन भने पुरानै परम्परामा परिचालित पनि रहेको छ। यहाँ हरेक समय पर्यटकहरूको पनि बाक्लो बस्ती रहेको हुन्छ। यसले गर्दा मानिसहरूलाई रोजगारी, व्यापार, व्यवसाय जस्ता विभिन्न कुराहरूमा निकै सहज भएको छ। विदेशी पर्यटकहरू पनि धेरै यस क्षेत्रमा भ्रमण गर्न आउने भएकोले यहाँका धार्मिक स्थल, मठ मन्दिर, यस क्षेत्रको परम्परा लगायत विभिन्न कुराहरू भिडियो मार्फत लगेर उनीहरूको देशमा चिनाएर अझ पर्यटकहरूको नेपाल भ्रमण गर्न आउने इच्छा शक्तिलाई वृद्धि विकास पनि गराएका छन्। जिरीको सौन्दर्यतालाई हेर्ने हो भने हाटडाँडाबाट कति रमाइलोको दृष्टिको साथ हेर्न सकिन्छ। जिरीको विकास क्रम भने विक्रम सम्वत 2014 सालबाट भएको पाइन्छ। चारैतिर सधैँ हरियाली रहने, चारैतिरबाट डाँडाहरूले छेकेको सानो जिरि क्षेत्र निकै नै सुन्दर र शान्त पनि रहेको छ। स्विजरल्यान्डसँग यहाँको हावापानी मिल्दोजुल्दो भएकोले स्विसहरू भ्रमणमा आउने पर्यटकहरूले यस क्षेत्रलाई नेपालको स्विजरल्यान्ड भनी नामाकरण गरेको पाइएको छ। जिरेल समुदायको प्रमुख बासिन्दा रहेको जिरीलाई जिरेल भाषाबाट जिरि भनी नामाकरण गरिएको हो। जिरेल भाषामा जी भनेको जङ्गल, रेल भनेको बाघ भन्ने बुझिन्छ। प्राचीन समयमा घना जङ्गल भएको ठाउँ नै अहिलेको शान्त, विशाल र विश्वमा स्विजरल्यान्ड भनी चिनिएको जिरि हो। जिरीको लिङ्कन बजारबाट करिब 3 किलोमिटर पर जिरेश्वरी मन्दिर देख्न सकिन्छ। जिरि घुम्न आउने पर्यटकहरू सबै यस मन्दिरमा दर्शन नगरी कोही पनि फर्कँदैनन्। विभिन्न मनोआकाङ्क्षाहरू पुर्याउने जनविश्वासको आधारमा हरेक चाडमा यहाँ मान्छेहरूको भिड हुने गर्दछ। यस मन्दिरको माथिबाट सधैँ पानीको थोपा थोपाहरू झर्ने गर्दछ। यहाँ शिवको, हनुमानको जस्ता विभिन्न धर्मग्रन्थीहरूको मूर्तिहरू पनि देख्न सकिन्छ। एक हिसाबले हेर्ने हो भने जिरि एकदमै सुन्दर, शान्त र धार्मिक दृष्टिकोणले निकै धनी पनि रहेको छ। त्यसैले घुम्न आउने पर्यटकहरूले स्विजरल्यान्डसँग मिल्दोजुल्दो हावापानी भएको कारणले गर्दा यस क्षेत्रलाई नेपालको स्विजरल्यान्ड भनी पनि नामकरण गरिएका हुन्।
हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अझै सब्सक्राइब गरिदिनु होला।